यो शिवजीको यति ठुलो स्ट्याच्यु देख्दा चाहिँ होइन, मलाई पुरा शिवजी नै रियलमा देखिरहेको जस्तो लागिरहेछ है। नो टिकटक नो भिडियो है। यो जङ्गल अनि त्यहाँ पुरा लेक है। अनि यति ठुलो डमरू त मैले देखा पनि थिएन असम्म है। दान गरौँ अरे, छ दान, उल्टै दान माग्ने स्थिति आइरहेछ है। अघि चाहिँ हामीले शिवजीको दर्शन गरेर होइन, अहिले चाहिँ गौतम बुद्धको दर्शन गर्नु पर्यो नि माथि है। फेरि भगवान् पनि रिसाउलान् यार।
के भिडियो गराएर?
होइन, अघि शिवजीको दर्शन गर्ने अनि यहाँ आइसकेपछि बुद्धको दर्शन नगर्ने र। यहाँ चाहिँ खासमा है टिकटक सिकटक भिडियो सिडियो एलाउड रहन्छ होइन, अनि धेरै हल्ला गर्न पनि पाइने रहन्छ। हुन त गौतम बुद्धको ठाउँ हो नि त होइन, पिस शान्त। Welcome to my new blog. आज चाहिँ डे 2 है पोखरामा। म चाहिँ 12 बजी उठेको होइन, मेरो चाहिँ ढाड साड सब दुखिरहेको छ अहिलेसम्म पनि है। अनि फेरि के भन्छ, हामी कपडाहरू उता सुकाइदिएको थियो, कपडा सुकेछ। सो यो चाहिँ हाम्रो रुम। अनि फेरि यतादेखि भ्यू देखिन्न होला सायद, यतादेखि भ्यू देखिन्न। अनि आज हामी घुम्न कहाँ जाने हो त? अनि
फुम्दीखोर पहिला होइन।
हामी चाहिँ यहाँ राति आएको हिजो, थाहै भएन कता छ कता छ। मलाई त थाहा छैन है हामी कहाँ छौँ, यो ठाउँ चाहिँ कुन हो थाहा छैन। अनि यतादेखि भ्यू चाहिँ कस्तो देखिन्छ, सो के भ्यू देखिने हो यार, घरहरू मात्र ठुलो ठुलो देखिन्छ। अनि यहाँ चाहिँ यस्तो लाइटहरू रहेछ, यहाँ चाहिँ बस्ने ठाउँहरू रहेछ यस्तो दामी दामी। अनि यहाँ चाहिँ हाम्रो ट्र्याकहरू सुकाएको छ है, चिसै छ। अनि फेरि अरू त के छ र यार। सो अब चाहिँ हामी निस्किनुपर्छ यहाँदेखि चाहिँ अहिलेको लागि, अब नभए फेरि ढिलो हुन्छ कि। यहाँ चाहिँ मेरो 50 रुपियाँ हिजो भिजेको थियो, आज चाहिँ सुकेछ। हामीले चाहिँ बिहानदेखि केही खाएको छैन है, अब नास्ता खानुपर्छ उता गएर।
भर्खर उठेछ भने बिहानदेखि कहाँ खाइन्छ?
खाना त खाइएको छैन नि, जे भयो नि जति बेला उठ्यो नि। दाइ हामी गएको अहिले आउँछौँ है साँझ। ल हजुर, हल्का घुम्नु पर्यो अनि सो भन्न त पऱ्यो नि होइन, सिधै जानु भन्दा भनेको ठिक छ नि त।
ल्याउँछ।
ब्याग गर, निकाल ब्याग। आम्मा चिसै छ है हेलमेट त यार। पहिला हामी नास्ता सास्ता खान जानुपर्ने हुन्छ है। हामी चाहिँ होटल हेर्दै हिँड्नुपर्ने हुन्छ, किन भन्दा होटलमा खाना खानुभन्दा पनि हामीलाई नास्ता खानु बेटर लागेर चाहिँ हामी अब नास्ता खानुपर्ने हुन्छ है। हामी त हिजो त यहाँ खतरा रुच्यो नि यार, वाइल्ड रुच्यो।
झन् त झ्याप्पै होटल पनि पाइयो, धेरै टाइम लागेन।
होटल पाइयो, धेरै टाइम लागेन, तर म त चुप्लुक्कै भिजेको।
म त मऱ्यो नि।
सो हामी चाहिँ यहाँ पार्क गर्नुपर्ने हुन्छ, पार्क फ्री हो। के थाहा साला च्याट्टै पैसा काट्दियो नि, पैसा नभएको बेला है गाह्रो हुन्छ नि यार। ए बा, बाइक चाहिँ लक गरिदिनु पर्छ कि। कोका कोला चाहिँ म जहाँ गए पनि खानुपर्ने हुन्छ है। खानु कोका कोला किन
धेरै खायो धेरै कोल्ड ड्रिङ्क्स भन्थ्यो बिस्तारै छोड्न खोज्छ।
यहाँनिर देख्न सक्नुहुन्छ बवाल भ्यू है। अब यहाँनिर यो ठाउँलाई के भन्छ, हामी त फेरि बोर्ड हेर्नुपर्ने हुन्छ कि, बिरौटा अरे। सो शिवराज भट्टराईको चाउमिन चाहिँ आइसक्यो, तर मेरो आयो मोमो। I am waiting, भोक लागिरहेको छ।
हेर्नु पछि चाहिँ राम्रो कार्यक्रम चाहिँ हेर्नु पर्ने हुन्छ त।
मेरो कार्यक्रम त हुन्न, म घुमेको हुन्छ के, म घुमेहरूको राखेको हुन्छ, यही हो कि। Here is my momo है, 300 है। हामीले चाहिँ नास्ताहरू खाइयो है, अब चाहिँ हामी सिधै जानुपर्छ। ठाउँको नाम पो के भने यार, मैले त बिर्सेँ त ठाउँको नाम यार। यहाँदेखि चाहिँ गाइस 13 किलोमिटर अरे, हिलोले साला छेप्यो। यहाँ चाहिँ यो पोखरामा यार मिठाई पाइँदो रहेछ कि, मलाई लास्टै झ्याउ लागिरहेको होइन। हिजोदेखि मिठाई खोजिरहेको तर मिठाई चाहिँ पाइएन, यहाँ अर्कै पाइने रहेछ र मैले अर्कै मिठाई खानुपर्ने भयो गाइस चाहिँ। हिजोसम्म आजसम्म खाइरहेको थिएन, त्यही पनि अब अति भयो कि, अब अर्को मिठाईमा हामी नि खानुपर्ने भयो है। ब्रान्ड फरक रहेछ कि। सो अब हामी चाहिँ यहाँ 2-3 किलोमिटर जाने अरे, अनि त्यहाँबाट माथि जाने अरे है। यहाँनिर चाहिँ झर्ना रहेछ है, त्यति बवाल पनि होइन, ठिक्क ठिक्कको झर्ना रहेछ। मान्छेहरू चाहिँ फोटो खिच्दैछ, हामी पनि यसो हेर्यौँ। अब चाहिँ हामी निस्किन लाग्यो यहाँ पनि।
त्यति बवाल पनि होइन यार। पुङदीकोट जाने बाटो चाहिँ यता रहेछ। अब हामी चाहिँ यहाँदेखि राइट हान्नुपर्ने हुन्छ। सो गाइस, यो पुङदीकोट जाने बाटो चाहिँ खेसै रहेछ यार, यस्तो पनि।
त्यही त यार।
मासला यार, झन् राम्रो होला भनेको त बाटो त यस्तो छ यार।
म यही पिच होला भन्ने सोचिरहेको थिएँ, तलको बाटो देख्दा।
मैले सबै पिच होला भन्ने सोचिरहेको थिएँ, अफरोड रहेछ यस्तो। चाहिँ हल्का जाम रहेछ। त्यो माथिदेखि आउने मान्छे चाहिँ निधारमा तिनवटा टिका लाएर आइरहेछन् है, हामीले पनि लाउने होला नि।
फोटो खिच्नको लागि पनि आउनु पऱ्यो।
ब्याग त लिन्छौँ। सो हामी चाहिँ माथि गएर एउटा दुईटा फोटोहरू पनि खिच्नेछौँ होइन। हामीले क्यामेरा पनि लिएछ क्या। मान्छेहरू कारमा गइरहेछन्, हामी बाइक वहीँ छोडेर आएको। महँगो हो कि सस्तो?
हेर्नु।
कति हो? कुन चस्मा बवाल छ शिवु हेर। मैले त सबै लेडिज जस्तो देख्छु त दाइ यार। यहाँ चाहिँ लर्ड्स अफ शिवजीको के भन्छ यो मूर्तिहरू है।
शिवलिङ्ग।
ए हाम्रो दाइले चाहिँ यहाँ गीत गाउँदै हुनुहुन्छ होइन। हामीसँग त्यस्तो खुल्ला छैन, चेन्ज छैन, त्यही भएर अहिले चाहिँ हामीले एकछिनपछि आउने बेला दिनुपर्ने हुन्छ है। हामीसँग चेन्ज छैन, सबै 100 500को छ। अनि सिधै 100 500 दिनु भने त अब आफूसँग पनि रहन्न होइन। अहिले आउने बेला दिनुपर्ने हुन्छ। आम्मामा यार, यस्तो बवाल है। आम्मामा यार, यति ठुलो मूर्ति है, असम्म देखाएको थिएन यति ठुलो मूर्ति। अब चाहिँ हामी उहीँ माथि गएर हेर्नुपर्ने हुन्छ। जाऊँ न, हामी कति स्टोरी बनाइरहेको। क्युट पप्पी के छ? अब केहरू छ? We are के भन्छ शिव इङ्ग्लिसमा यो हुन्छ नि त, डिपमा गएकोलाई के भन्छ? लस्ट विथ नेचर होइन। हे भगवान् शिवजी यार, शिवजी यस्तो दामी देखिरहेको छ। मैले यो शिवजीको यति ठुलो स्ट्याचु देख्दा चाहिँ होइन, मलाई पुरा शिवजी नै रियलमा देखिरहेको जस्तो लागिरहेको छ है। हामी त त्यो हात जत्रो पनि छैन होला है, छैन नि।
कहाँ हुने हेर्न हात,
हेर त,
एउटा औँला मात्र औँला।
हामी एउटा औँला त सानो छ है, औँलाभन्दा त ठुलो छ हामी। मलाई चाहिँ एकदम बवाल लागिरहेको छ है। एउटा हामी पुरा शिवजीलाई पनि देखे जस्तो भइरहेछ कि। मेरो चाहिँ हल्का पसिना आइरहेको छ, गर्मी भइरहेछ कि। हुन त यो ज्याकेट पनि लगाएको छ, भित्रदेखि त केही लगाएको छैन, नाङ्गै छ। त्यही पनि शिव यो चेन ज्याकेट मात्र लगाएको छु अनि मरिन्छ त यार, यत्तिकैमा त कति गर्मी भइरहेछ।
ज्याकेट मात्र ला, हेर अब यता भ्यू हेर्न, भ्यू।
ओहो, यहाँदेखि भ्यू हेर्नुपर्छ यार। ए पानी यार, युदा हेर त, यो जङ्गल अनि त्यहाँ पुरा लेक है। यो लगाइदिउ त, चेन लगाइदिउ त, मेरो चेन लगाउनु पर्ने हुन्छ है। सो एकचोटि राउन्ड हानौँ न यार, मजा आइरहेछ यार। यति ठुलो डमरू है, अनि यति ठुलो डमरू त मैले देखा पनि थिएन असम है। हो त्यहाँनिर स्टुपा है, सेतो सेतो देखिरहेछ त। सो हामीले चाहिँ अझै फोटोहरू खिच्न छ अनि हामी सिधै माथि अब दर्शन गर्न जान्छौँ होइन। यहाँ आइसकेपछि माथि नजानु त कुरै भएन है, माथि त जानु पर्यो।
त्यसको लागि जुत्ता खोल्नु पर्ने।
त्यसको लागि जुत्ता खोल्नु पर्यो। अनि साला जुत्ता चोर्दियो भने नि हाम्रो जुत्ता हुन त यस्तो फोहोरो जुत्ता नि कसले चोर्ला रे यार, लास्टै फोहोरो भएछ।
जुत्ता कहाँ यहाँ आएर जुत्ता चोर्नु, छोडेर जान्छ अरे नि चोरी नि।
नभए हामीले अरूको जुत्ता टप टाप हान्ने नि त भयो नि होइन र। हामीले चाहिँ यहाँ जुत्ता खोल्नु पर्ने हुन्छ होइन। मेरो चाहिँ अब जुत्ता लास्टै फोहोरो देखिरहेछ यार। हामी चाहिँ माथि जाँदैछौँ है शिवजीलाई अझै नजिकदेखि हेर्नको लागि। मान्छेहरू चाहिँ नमस्ते गरिरहेको छन् है। अनि हेर त गणेश भगवान् त कति सानो देखाइदियो त यार।
त्यही मेन शिवजीलाई फोकस गरेर
मेन शिवजीलाई फोकस गरेर गणेश भगवान्लाई चाहिँ यत्रो देखाइदिएछ है। डमहरू पनि कति ठुलो,
कैलाशैमा
भ्यू त यति बवाल देखिरहेको छ ए भगवान् यार। हामीले चाहिँ अब एकछिन फोटोहरू खिच्छौँ अनि त्यसपछि चाहिँ भेट हुन्छौँ है। र भ्यू चाहिँ कति बवाल बवाल है, I can't explain about it के। उहाँ चाहिँ खैरे दाई है, अनि यहाँ चाहिँ के भन्नु काले दाई, यहाँ काले दाई, उहाँ खैरे दाई।
काले दाइ।
हामी चाहिँ यहाँ टिका लाउन आइएको छ है। यहाँ चाहिँ भगवान्, नमस्ते।
यहाँ चाहिँ शिवले फोटो खिच्दैछन् दाइहरूको है।
ए गाई कसको हो रे ऊ?
यो गाई हो कि साँडे हो? ला के को गाई हो र?
साँडे हो साँडे, शिवजीको बानी।
साँडे हो शिवजीको। यहाँ साँडे पनि रहेछ है, मैले त ख्यालै नगरेको साँडेलाई, ढोकिदिउँ नि यार साँडेलाई नि। सो अब चाहिँ हामी निस्किनुपर्छ है, निस्किम अब दान गरौँ अरे।
अब हामी अगाइन्छ।
छ दान, उल्टै दान माग्ने स्थिति आइरहेछ है।
60 80 90।
पाउन साठीको
60 80 90 कुन 60को?
डिब्बा।
एकदम रमाइलो हो है। शिवजीलाई आज लाइभ देख्यो, लाइभ देखे जस्तो भयो के।
ठुलो दिएर होइन,
के भन्छ यो आइसक्रिमले चाहिँ मेरो तिर्खे मेटेन है। हामीले चाहिँ अब कोक खानुपर्ने हुन्छ यहाँ गएर है। सो यहाँ चाहिँ शिवले दान गर्दैछन् है, दान त के भन्ने सहयोग गर्दैछन् है। 20 रुपियाँ दिउँ न, ल मैले राखिदिएको छु।
पुरा मिलाएर राखेछ त पैसा त, पुरा मिलाएको छ त पैसा, कसले अरू मिलाइदिन्छ?
मिलाइदियो होला नि अरूले। यहाँ चाहिँ सानो भ्लगर भाइ हेलो भने चाहिँ सानो सानो भ्लगर पनि रहेछन् है। म पनि हुन त सानो हो, हुन त क्रिएटर सानो हो, के रे क्रिएटर सानो, त्यही पनि एजले त ठुलो हो नि त।
काँक्रो खाने त,
काँक्रो
खाने पनि होला नि। कति भयो?
20 रुपियाँ हो, तर महँगो यार एउटा तिराको 20 त है।
गाउँतिर बुढापातिर खाऊ बाँकी हुँदैन।
सो हाम्रो बाइक चाहिँ यहाँ छ है। अब हेलमेट चाहिँ उता छ, हेलमेट लिएर आऊ। अब चाहिँ हामी सिधै तल जान्छौँ होइन, अनि तल गएपछि देखाउँछौँ अब कता गइन्छ है, हेरौँ। छिटो लिएर आऊ। अहिले चाहिँ हामी फेवा लेकको माथि छौँ है। अब म त्यो ठाउँको नाम चाहिँ थाहा भएन, अब ठिक्क माथि छौँ के अरे, त्यही भएर माथि भने यो फेवा ताल भइहाल्यो। अनि उहाँ हामी अघि नै देखेको उताको यही ताल होइन र?
मलाई खै होइन जस्तो लाग्छ।
उताको हो, उताको अघि नै माथि देखेको नि यही हो क्या यार।
हेर्न उसको हेर उता छ होइन, उसको पछाडितिर देखिन् जस्तो लाग्छ खै, मलाई थाहा भएन।
होला होला, खै थाहा भएन। अघि नै हामी चाहिँ उहाँबाट यहाँ आइयो है। अनि यता चाहिँ स्तूपा छ एउटा, यहाँदेखि चाहिँ हिँड्दै जानुपर्ने रहेछ। जाने र त्यहाँ।
जा त्यहाँ हेर्न कस्तो दामी छ त्यहाँनिर उता।
यहाँ चाहिँ खासमा है टिकटक सिकटक भिडियो सिडियो एलाउड रहन्छ होइन, अनि धेरै हल्ला गर्न पनि पाइने रहन्छ। हुन त गौतम बुद्धको ठाउँ हो नि त होइन, पिस शान्त। Please respect the silence.
Oh, it's beautiful, truly beautiful.
No TikTok no video है। हामी चाहिँ यहाँ काट्नुपर्ने हुन्छ। अघि चाहिँ हामीले शिवजीको दर्शन गरेर होइन, अहिले चाहिँ गौतम बुद्धको दर्शन गर्नु पर्यो नि माथि है। फेरि भगवान् पनि रिसाउलान् यार
के भिडियो गराएर
होइन। अघि शिवजीको दर्शन गर्ने अनि यहाँ आइसकेपछि बुद्धको दर्शन नगर्ने र। So here is our Gautam Buddha.
कति चिसो भएर होइन,
के कति चिसो हो ऊ शिवजी माथि। नो भिडियो, हामीले चाहिँ गाली खाएका छौँ है, नो भिडियो भन्दै पुलिस दाइहरूले गाली गर्नुभयो, गाह्रो भयो त। भगवान्लाई राम्रोसँग देखाउन पनि पाइएन। यता पनि रहेछ भगवान् यहाँनिर। जसले रोगीको सेवा गर्दछ उसले मेरो सेवा गर्दछ अरे। सो यतादेखि भ्यू कस्तो देखिन्छ, यतादेखि दामी भ्यू देखिरहेको छ यार। वाउ दामी। यहाँ चाहिँ गौतम बुद्ध सुत्नु भएको छ है। अनि जाम निस्किनु पर्छ यार। ओहो दामी देखिँदो रहेछ फेवाताल त यार। यही फेवाताल नि कतिपटक देखाउनु यार, 5-6 पटक देखाइसकेँ। यो ठाउँमा चाहिँ खासै हल्ला गर्न पनि पाइने रहेछ है। अनि फेरि हामीले चाहिँ बुद्धको पनि दर्शन गरिसक्यो। अब चाहिँ हामी यहाँदेखि निस्किनुपर्छ होइन शिवु? अब चाहिँ हामी स्तूपादेखि निस्केको होइन। अब चाहिँ हामी सिधै शिवु होटेल जानुपर्छ है। अब चाहिँ हामी आज धेरै डुल्यो है, गौतम बुद्धको पनि दर्शन गऱ्यो, शिवजीको पनि दर्शन गऱ्यो। सो अब थकाइ पनि लाग्यो है, पसिना आइरहेछ भित्रभित्रै यार। अब हामी चाहिँ सिधै अब होटेल जानुपर्ने हुन्छ। अनि होटेल गएपछि के हुन्छ शिवु? होटेल गएपछि अनि
यसो 1-2 घन्टा बस्ने, मोबाइल चलाउने, जे गर्दा सुत जे गरे नि।
सुत्ने। सो अब चाहिँ हामी सिधै होटेलनिर जान्छौँ होइन। अनि होटेलनिर गएर हल्का मैले भ्लग पनि एडिट गर्न छ, अनि यो भ्लगहरू एडिट गर्नु पर्ला। अनि साँझतिर फेरि यसो निस्किनु पर्ला है।
अहिले चाहिँ पहिला होटेलनिर जाऊँ के अरे। हामी चाहिँ फाइनल्ली होटेलनिर आइयो है। अनि यो चाहिँ हाम्रो होटेल। अनि चाहिँ हामी अब माथि जानुपर्ने हुन्छ। लास्टै थाक्यो यार। सो आजको हुन्छ नि त, आज भगवान्लाई पनि दर्शन गरिदियो है, अनि यताउता घुम्यो, अनि हल्का काम पनि थियो, कामहरू पनि सिद्धियो है। साथीको कामहरू थियो, कामहरू पनि सिद्धियो। र अब चाहिँ कति बज्यो अहिले? अहिले चाहिँ 5 बजेछ है। अब चाहिँ हामी एकछिन 1-2 घन्टा रेस्ट गरिन्छ, अनि हल्का भ्लगहरू पनि एडिट गर्नु छ। 6-7 बजीतिर त कहाँ क्लब जाने त अनि?
लेक साइडतिर मेन घुम्ने भनेकै लेक साइडमा राति मजा आउँछ।
लेक साइड। सो हामी चाहिँ अब 6-7 बजीतिर अब कता कता घुम्नेछौँ, अब सिपुले जता भन्छन् त्यतै घुम्नेछौँ। र आजको लागि भ्लग त्यति नै है। अनि take care, see you soon, bye bye, stay safe. अनि सब्सक्राइब गर्नुभएको छैन, भिडियो मन पऱ्यो भने सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यही हो, take care, see you soon, bye bye.